पहिला कस्तो ए कुन छोरासँग कर लाग्यो है उनी चन्छिल्ला छोरा हाँक भ्याट छ लुगे। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो न्यू डे न्यू ब्लगमा। Welcome to welcome back my channel. अनि म चाहिँ सन्चो छु, तपाईँहरू पनि सन्चो हुनुहुन्छ भनेर आशाको साथमा आज म यो न्यू डे न्यू ब्लगको सुरुवात गर्दैछु। साथीहरू, मलाई एउटा डिस्टर्ब भइसकेको छ एकदमै, कि के भनौँ अब। टोइलेट लागिसकेको छ, मेरो बुढी गएको छ टोइलेट, अहिलेसम्म आएको छैन। हे भगवान्, पेट दुखेर हैरान छु म। म हेर्न जाँदैछु कि कहाँ पुगेको छ। ला, अहिलेसम्म निस्किएको छैन टोइलेटबाट। बडा टेन्सन हुन्छ मलाई कि त्यसैले कि हे भगवान्, कतिखेर निस्किन्छ, पेट दुखेर हैरान छु। ओ my God, यस्तै हुन्छ कि म जुन जति जहिले पनि यस्तै हुन्छ क्या। म जाने बेलामा नि ऊ टोइलेट छिरिहाल्छ क्या जहिले पनि। अब मेरो यस्तो छ, फेरि गएन भने नि टाइममा सब जान्छ लाइनमा। करायो भने भन्छ मान्छेहरू पागल भयो। भगवान्, अहिले आएपछि नि मस्ती गाली गर्छु नि। मैले भने छिटै निस्किनु भनेर टोइलेटबाट। मलाई पनि यहाँ जोरतोर लागेको छ, कस्तो राम्रो। म बोल्न पनि सकिरहेको छुइनँ साथीहरू। वेट वेट वेट, आयो भने म उसलाई पहिला झपा। साथीहरू, अघि भन्न पाइनँ किनभने जोरले लागेको थियो नि त होइन। अहिले यसलाई गाली गर्छु म। यहाँ हेर्नु होइन, कमसेकम जब थाहा छ म जाने बेलामा नजाऊ तिमी। हे भगवान्,
अनि म जाने दिनमा जाने बेलामा के लान सक्दैन तैँले।
फेरि हेर्नु नि यहाँ कहिले कहिलेको लुगा लाउँछ यसले। अहिले म आज तपाईँहरूलाई मेरो पहिला मतलब बस्ने घर हेराउँदैछु ल, कस्तो छ अहिले। धेरै दिन अब थाहा भएको होला। यता हेर्नु कस्तो थियो, यतादेखि उता हेरिँदैछ, झ्याल पनि थिएन होइन। यसमा अहिले हाँस राख्छ होला होइन। यता हेर्नु, ए यता हेर्नु, यो छँदैछ यता।
इटा घरमा मेजबान बस्छु।
यहाँ हाँसको गु छ, मेजबान बस्छ यहाँ।
अनि सफा गर्दा राम्रो हुँदैन। इटा नै लाग्छ।
बरु म बस्छु यसमा, पाहुनाहरूलाई उता दिनु। कस्तो कुरा गर्छ यार यो मान्छेले। ल
त्यही त पाहुना आउँदाखेरि हौ।
पाहुना आउँदाखेरि
जे सुकै होस् न, यहाँ बस्नु।
यहाँ हेर्नु, हाम्रो बिहेको ब्यानर के यो हाँसको घरमा बस्छ? हँ, यो कहिलेको लुगा हो भन त, तिमी कहिलेको लुगा लाउँछौ? हँ,
अस्ति ल्याएको होइन।
अस्तिको होइन, अस्ति ल्याएको होइन। हेर्नुभयो, this is the हामी बस्ने पहिला होइन। अब त्यो पनि बनाएँ, अब के भन्ने होइन, त्यसको पनि लोन छ, धेरै लोन छ साथीहरू, गाह्रो छ होइन। लोन त अब सबैको लाइफमा हुन्छ, लोन पनि छ। अब किस्तै तिर्दा तिर्दा ठिक्क हुन्छ हामीलाई। तनाव टेन्सन, ढोका लाउँछु म अहिले फर्स्ट कुरा, ढोका लाउनु पर्यो। अनि अहिलेको घर यही हो, अहिलेको रुम हाम्रो यही हो, अहिले बस्ने हाम्रै यही हो। मेरो छोरी हिजो बेलुका एकदमै भोमिट गरेछ मेरो छोरीले, अहिलेसम्म सुतेकै छ। हिजो त भर्खर 1000को औषधि गरेर ल्याएको छु।
कति भोमिट गर्नु,
कति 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 3 पल्ट भोमिट गर्यो म आउँदाखेरि उता पसलबाट, आफ्नो कामबाट।
जतिपल्ट दबाई खान्छ।
ठिकै छ, सुत्न देऊ। मोबाइल पनि राखेको छ यार।
त्यही त।
हाम्रो हात ज्वरो छ, अहिलेसम्म पनि छँदैछ ज्वरो मेरो छोरीलाई। अहिले फेरि एकछिनमा उता जानुपर्छ कि औषधि पसल, भाप लगाइदिन्छु मेरो छोरीलाई। अनि अहिलेको चाहिँ यही हो हाम्रो होइन रुम। अहिले पनि हेर्नु नि यहाँ कस्तो हुन्छ, मतलब सानो नानी भयो भने नि रुम यतिकै यस्तै हुन्छ क्या। अब के गर्नु होइन, हस् म पनि घरमा बस्दिनँ बस्दिनँ, के गर्नु साथीहरू। ससिता एक्लै गर्दा गर्दा गलिहाल्छ, कता गर्छ कता गर्दैन थाहै छैन। यो चाहिँ किचन रुम हो यही होइन। अनि अहिले चाहिँ ससिताको लागि किचन यो हो।
अहिले उता पकाउँछ नि त, अहिले घाम हुन्छ नि त, किनभने बिहान बिहान घाम हुन्छ, जाडो छ नि त अहिले, त्यसैले ससिता उता खाना पकाउँछ। अनि बेलुकातिर अल्छी लाग्यो भने ग्यासमा पकाइदिन्छु होइन। अल्छी लागेन भने फेरि चुलोमा पकाएको त सब थोक राम्रो हुन्छ नि त, मिठो होइन, अनि चुलोमै पकाउँछ अल्छी लागेन भने। अब कुनै कुनै दिन अल्छी लागिहाल्छ कि, अब ड्युटीबाट आउँदा जाडो गर्छ नि त होइन बेलुकातिर चिसोले गर्दा, अनि यसमै पकाइहाल्छु, के भन्छ हौ, ग्यासमै पकाइहाल्छु। यदि फेरि अल्छी लागेन भने साथ चुलोमै हानिदिन्छु, चुलोमा पकाएको यति मिठो हुन्छ कुरै छोडिदिनु। त्यसो गाइज अहिले चाहिँ हाम्रो बस्ने डेकोरेसन मतलब कोठा चाहिँ यही हो रुम होइन। अब म जाँदैछु दाउरा चिर्न, दाउरा चिरिसकेपछि त्यसपछि कुरा गर्छु ल, नभए फेरि अहिले एउटा ससिताको ताल हेऱ्यो भने टेन्सन। साथीहरू यो लसुन छ नि, यसमा सालो सालो भन्छु, सालो पनि हो, सानो ठुलो सब मिक्स छ नि त यसमा होइन। अनि आज चाहिँ मेरो सासु आमाले फोन गर्नुभएको थियो, लसुन छ होइन लगाइदिनु भनेर होइन। अनि अरू मतलब अर्को मतलब अरू अरू सालमा नि मेरो सासु आमाले दिनुहुन्थ्यो हामीलाई रोप्नलाई, योपल्ट चाहिँ मेरो सासु आमाले उल्टै मागेछ होइन।
रोप्नलाई,
उता
किनभने मेरो उसको ऊ भयो नि त, सबै लसुन खत्तम भयो।
के त्यही त पोक्ललुवा भयो,
त्यो मकैमा छिटेर आएको त के दबाई, अनि लसुनमा पनि छिट्दैछ त्यही डब्बा लिएर, अनि त्यस्तो भएको।
मतलब खराब भयो नि त सबै लसुन। अनि त्यसैले मतलब यताबाट भनेको छ कि, अनि
नत्र भने मेरो मम्मीको त यत्रो यत्रो लसुन हुन्छ, यत्रो यत्रो, यहाँ त केही छैन,
हामीलाई दिन्थ्यो नि त होइन। मतलब यति यति हेल्प गर्ने सासू छ, ससुरा छ, सपोर्टिभ छ, चामल सक्यो भने चामल दिन्छ हो त।
सबै मम्मी। हामीलाई खेती छैन त
अब के गर्नु होइन, खेती पनि छैन, जे छ यही छ एउटा होइन, खेती सेती केही छैन। लसुन पनि पोहोर साल सासु आमाले नै दिनुभएको थियो, अनि यसपालि चाहिँ सासु आमाले उल्टै मागेको छ सबै लसुन सबै।
यसपालि चाहिँ
म गएर हेर्दा नि यो जुन छ नि एउटा पनि बोक्रा थिएन, सब पक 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 गर्दै थियो।
यत्रो यत्रो थियो, कत्रो लसुन फेरि कत्रो कत्रो थियो, लसुन फेरि कत्रो कत्रो थियो।
यी यस्तै यस्तै थियो, यस्तै लसुन ठुलो ठुलो थियो कि, तर मतलब दानै थिएन क्या त्यसमा,
कसले सिकाइदिएको हो?
एउटा पनि दाना थिएन, यी यस्तै थियो, यस्तै ठुलो ठुलो थियो होइन, तर यस्तै थियो होइन। अनि अहिले भर्खर एकछिन भयो फोन गरेर सासु आमाले लसुन छ भने लसुन लगाइदिनु मलाई होइन। अनि म अहिले चाहिँ
मैले भनेको थिएँ नि त छ भनेर, त्यही भएर फोन
सानोहरू यस्तो यति साइजकोहरू लसुनहरू म यता यसमा राख्छु होइन, यसमा राखेर
आधी उता छ जुन्डाको लसुन पछाडि,
पछाडि पनि छ
अन्त लग्नु
त्यही त। अनि यो चाहिँ लगिदिन्छु होइन। यी हेर्नु त यस्तो यस्तो पक्ललुवाहरू हुन्थ्यो क्या, सब लसुन खत्तम क्या होइन। अनि अहिले चाहिँ म के भन्छ ड्युटी जाने बेलामा नि यो लसुन चाहिँ उता म आफ्नो ससुराली लगिदिन्छु क्या सासु आमालाई। अनि रोप्नुहुन्छ सासु आमाले, फेरि रोप्नुहुन्छ भने फेरि सब यतै पठाइदिन्छ।
रोप्नलाई।
यस्तो छ मेरो सासु आमा। हिजो
चामल हामी किन्दिनौँ नि त, हामी जहिले चामल सकिन्छ त्यहीबाट खान्छु।
फेरि नसोच्नु अनि अथवा नसोच्नु, अब के गर्नु होइन, समस्या नै त्यतिकै छ। चामल झन् किनेको भए नि म कसम भन्ने थिएँ, अरू झन् केही समस्याको समाधान हुँदैन थियो होला क्या मेरो विचारले चामल लिएको भए त।
झन् गरिब पनि
किनभने म हिजो भर्खर ल्याएको छु होइन, त त्यसको ब्लग बनाइनँ मैले, मतलब हिजो भर्खर ल्याएको छु, म हेराइदिन्छु तपाईँहरूलाई होइन, यता हेर्न सक्नुहुन्छ। भर्खर हिजो मैले ल्याएको चामल। यति चामल किन्दा म त आफै झन् पागल हुन्छु, के भन्नु। एक बोराको दाम 2000 हुन्छ होइन, लगभग यतिकै हुन्छ, 2000 जति हुन्छ एक बोराको दाम। म किने भने त कसम भन्छु म सक्दिनँ पनि, किनभने म जान्छु काममा नि धेरै के भन्छ व्यापारै चल्दैन, दुईवटा चारवटा कुखुरा बिक्छ, दुईवटा चारवटा कुखुरा बिकेपछि कति हुन्छ, त्यो 500-600 रुपियाँ हुन्छ। 500-600 रुपियाँमा पेट्रोल हाल्नुपर्छ गाडीमा, सब्जी लिनुपर्छ, के के लिनुपर्छ होइन। सो त्यसैको कारणले अब फेरि 500-700मा फेरि कति कति उधारोहरू जान्छ नि त, उधारी जान्छ, कता कता जान्छ होइन, पैसाको थाहै लाग्दैन। अनि जे होस् मतलब के भन्छ उता हाम्रो ससुरालीबाट चाहिँ होइन एकदम सपोर्ट गर्छ। फर्स्टमा त मानेको पनि थिएन मेरो ससुरालीबाट, अहिले यही जमाई राजा ज्वाइँ अहिले राम्रो छ उताको लागि, सबभन्दा त नभनौँ न, त्यसरी त कहाँ हुन्छ होइन, अहिले चाहिँ राम्रो छ।
एउटै छोरी छ नि, के सबभन्दा सबभन्दा गरेको
पहिला कस्तो ए कुन छोरासँग कर लाग्यो है उनी चेन्छिल्ला छौरा हाँक भ्या छलो के के थियो यस्तो भनेको छ कि छैन तिम्रो फुपूले? मतलब हेर्नुभयो भने माइन्ड नगर्नु, मतलब यस्तै थियो क्या भनेको होइन।
टक्लु थियो।
त्यति बेला टक्ला भएको थियो, हजुरबुवा बित्नु भएको थियो नि त, टक्ला भएको थिएन अनि टोपी लगाएको थियो। त्यति बेला नै उसलाई लगेको थियो। अनि उसको फुपू आउनुभयो होइन उताबाट, अनि मसँग मतलब उसँग कुरा गरेको थियो। अनि म पनि त्यहाँ बस्छु नि त, अब बाहिरै थियो, घरभन्दा बाहिरै थियो। सबभन्दा मलाई झ्याउ लाग्ने गाडी ट्र्याक्टरै हो। कुरा गर्ने बेलामा भट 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 ऊ होइन। अनि उतै थियो होइन, अनि उसको फुपू गयो होइन। म छु त्यहाँ, जब म छु त्यहाँ होइन, म पनि उभिएको छु, ससिता पनि त्यही छ। यहाँ छौरा छु गे, यही केटा हो साला, यही नै म हिजो गएको थिएँ नि त चामल लिन होइन, माइन्ड नगर्नु मतलब हेर्नुभयो भने होइन, मतलब जस्ट मतलब जे भएको थियो लाइफमा म त्यही भन्दैछु साथीहरू, नो कल छपट होइन। अनि हिजो चाहिँ चामल लिन गएको थिएँ नि म ससुराली, अनि आज फेरि जान्छु म त्यो लसुन पुर्याउन। अनि मेरो अब के भन्नु न, यहाँ सास भन्छ, मतलब नानी, उसको नानी होइन, ससिताको नानी, मेरो नानी यहाँ सासु आमा होइन, गएको थियो। अनि मैले सोधेँ, मतलब यहाँ मेरो घर पाहुना आउन खोज्नु हुँदैछ क्या उहाँहरूले। अनि मैले सोधेँ कहिले जानुहुन्छ तपाईँहरू पाहुना? अनि यसको आमा, मेरो सासु आमाको कामै सकिँदैन, कहाँ आउँछ अहिले काम, अहिले कहिले सकिन्छ, धान काट्नु छ, लसुन रोप्नु छ, के के छ, मकै सकै के के रोप्नु छैन, अनि त्यसपछि आउनुहुन्छ अरे। अनि भन अहिले अलिकति टाइम लाग्छ अनि आउँछ होइन। अनि मैले नानी हुनुहुन्थ्यो नि त होइन, त्यसरी मैले ब्लग पनि बनाइनँ। अहिले गएपछि होइन लसुन लिएर जान्छु नि त मैले, अनि ब्लग बनाउँछु साथीहरू होइन। अनि यस्तै यस्तै भन्थ्यो, तर जे होस् मतलब सपोर्टिभ एकदम एकदमै एकदमै सपोर्टिभ हुनुहुन्छ क्या उताबाट चाहिँ। चामल दिनुहुन्छ, पिठो दिनुहुन्छ, के भन्छ त्यो भुस पनि दिनुहुन्छ। भुस मतलब धान कुटायो भने नि भुस ल्याइदिनुहुन्छ क्या, मतलब फोन गर्नुहुन्छ भुस लिन आउनु भनेर, एकदमै सपोर्ट गर्नुहुन्छ। नभए त यति चामल किन्दा त मलाई त कसम भनेको म त सक्दिनँ थिएँ होला, तर पनि जे छ जस्तो छ म गरिरहेको छु होइन आफ्नो तर्फबाट। जे भए पनि मतलब यो घरको जुन लोन छ नि त्यो चाहिँ तिरिरहेको छु उताको कुखुराको पैसा लिएर होइन। अब यता गरेको भए त गाह्रै हुन्थ्यो मलाई, अब 2000 लिन्छ।
यहाँबाट फर्स्ट टाइम दिँदैछु लसुन।
अब के गर्नु,
अनि केही दिएको थिएन, केही छँदै छैन हामीलाई दिनु।
यति हेल्प गर्छ त के भयो त, लसुन दिँदा के हुँदैन, हुन त केही छैन अरू, त्यो त सही कुरा हो, केही छैन अरू के दिनु। अरे बापरे बा, मेरो छोरी उठेछ, ज्वरो छुट्यो कता? हो त लाउ न। नो why? साथीहरू म छिटो छिटो एकदम उ गरिरहेको छु ल, बनाइरहेको छु। सब त सानै सानै छ हौ यता। मायालु। ल साथीहरू, यता चाहिँ हाम्रो ठुलो ठुलो लसुन, यो पनि ठुलै छ कि, यसमा चाहिँ तिनवटा छ होइन, तिनवटा छ होइन, एउटैमा बाँधेर राखेको छु।
यता त बढी ठुलो छ।
यता भयो अनि यता भयो। त्यो लसुन होइन, यो यसमै राख्छु, त्यो बाँधिदेऊ न यो समात।
यहाँहरूले
ल
बाई बाई, मलाई चाउमिन लगाइदिनु उताबाट।
टाटा। ससिता भन्दा बढी त मै जान्छु ससुराली।
साथीहरू यताको भ्यू हेर्न सक्नुहुन्छ कति राम्रो छ हौ, वाह, मलाई एकदम मनपर्छ। जेबे हमरा ढिलो हेले,
हाँ?
जेबे हमरा ढिलो हेले।
भात खान त तब
खाना खा के लछेन ना त निकाले पड़ते।
गिरेबो गरु।
जो तो हम जे छुन ढिलो है छे दोकान खोले लग, भात खेने घरे पर।
साँझ खेलकी अखनो।
हाँ?
साँझ खेलक अखनो।
तो ये भी सोचते।
या
हाँ,
साँझ गेलक तो
फोन करल के बिहान है डैडी, बिहान है फोन करल के आन
हमें रान वो गिरी गरु बकरी ठोके कत कत।
ए मलाई यति लाज लागिरहेको थियो नि ससुरालीमा, के भन्ने साथीहरू होइन। अनि मतलब त्यति मजाले बोल्न पाइनँ, मतलब त्यति बोल्दिनँ नि त म ससुरालीमा होइन। अब त्यो पनि नानी हुनुहुन्थ्यो, त्यसैले म बोलिनँ क्या धेरै। एकदमै लाज लाग्छ क्या मलाई ससुरालीमा बोल्नलाई पनि। सो त्यसैले मतलब बोलिनँ होइन साथीहरू। नेक्स्ट पछि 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 सिक्दै जान्छु होइन, त्यसपछि बोल्छु मजाले। अहिले त सक्दिनँ साथीहरू, बापरे बा लाज लाग्छ क्या, एकदमै लाज लाग्छ मलाई त। ओके